कति दिन पो बित्छ र यो मान्छेसँग। मनमा कुनै त्यस्तो युवकको स्पष्ट छाया पनि आइसकेको थिएन। कसैले प्रत्यक्ष रूपमा प्रेम प्रस्ताव पनि राखेको थिएन। आफ्नै प्रेमी वा पति यस्तै यस्तै होस् भन्ने जस्तो अवधारणा पनि बनिहालेको थिएन। तर त्यसै त्यसै शरीर र मन भने चञ्चल र कस्तो कस्तो हुन थालेको थियो। छिट्टै रिस उठ्ने वा झ्वाट्टै खुसी हुने जस्तो मनस्थिति बन्न थालेको थियो। फूलहरू मन पर्न थालेको थियो। कहाँ कहाँदेखि खोजेर ल्याएर फूल रोप्न थालेकी थिएँ। आमासँग गनगन गर्दै लुगाहरू थप्न थालेकी थिएँ। साथीहरूलाई कर गरेर एक दिन मैले भने पनि। ब्युटी पार्लर पुर्याइ मागेँ र अनुहार, कपाल, रौँहरू मिलाई मागेँ। हेर्दा हेर्दैमा ऐनामा म त अर्कै जस्ती देखिन थालेँ। साथीहरू जिस्कन्थे, जिस्काउँथे पनि। उनीहरूमध्ये कतिले केटा साथीहरू छानिसकेका थिए, कतिले छान्न सकेका थिएनन्। मन मनमा मन पराएका केटाहरू आफ्नो छेउ नै नपर्ने गुनासो पनि थियो कतिको। कसैले टाढाका केटाहरूलाई पत्राचार गर्ने गरेका थिए। जे होस्, हामी केटा साथीहरूको चर्चा, संसर्ग र खोजीतिर ढल्किँदै थियौँ। म धेरै राम्री थिइनँ, तर नराम्री पनि थिइनँ। साथीहरूका समूहमा म अलग्गै केही कुराले आकर्षक नै थिएँ झैँ लाग्छ। मनमा एक किसिमको अहम जस्तो पनि थियो। आकृति स्पष्ट नभएको, नदेखेको, नचिनेको, तर कुनै युवकको इच्छा भने हुन थालेको थियो। देखेका मध्ये जुन पनि कुनै न कुनै रूपले राम्रा लाग्थे, तर ती किन राम्रा, केले राम्रा थिए बुझ्दिन थिएँ। तथापि तीमध्ये कुनैलाई पनि नायकका रूपमा सोच्न थालेकी भने थिइनँ। धेरै धेरै पढ्ने, के के हुने, ठुलो मान्छे हुने आदि सपनाहरू थिए। यो संसारमा धेरै विकृति र कुचलनहरू थिए र तिनलाई नाश गर्नुपर्ने थियो। समाजमा चलेका कैयौँ नराम्रा कुराहरूको भण्डाफोर पनि गर्नुपर्ने थियो। पढ्नमा निकै जाँगर चल्थ्यो। जान्ने भएर अरूलाई जित्न तथा कसैलाई देखाउन मन पनि थियो, तर त्यो कसैको टुङ्गो लागिसकेको थिएन। स्कुल जाँदा र फर्किँदा बाटामा केटाहरू पनि सँगै हुन्थे। एउटै गाउँले टोलका साथीहरू सानैदेखिका सङ्गी पनि थिए। हाँसखेल, रमाइलो र झगडा पनि भइरहने। एक अर्कामा मर्यादा पनि नराखी तँ तँ चल्ने केटाहरू, तर हाम्रा संरक्षक जस्ता पनि थिए। उनीहरू हाम्रा सुरक्षक जस्ता भइरहन्थे प्राय। हामीले हेपे पनि, जे भने पनि, तर अप्ठ्यारो पर्दा सहयोग गर्ने तिनीहरू नै हुन्थे। तिनी मध्येका केही केटाहरू मसँग बेग्लै प्रकारले प्रस्तुत हुन सिक्दै थिए। लजाउने, धक्काउने, भावुक हुने, बाटामा पर्खिबस्ने तिनीहरू मलाई कुनै बेला सुरक्षा, कुनै बेला सङ्घर्ष जस्तो अनुभव हुन थालेको थियो। मुखले केही भनिहाल्न नसके पनि त्यस प्रकारले उनीहरूले मलाई विशेष रूपमा महत्त्व दिएको मन परेको थिएन। कहिलेको कहिलेको बाटोमा आलेटाले गर्दै पर्खिबसेका हुन्थे। एक्लै स्वतन्त्र वा फुक्का हुन नपाएको अनुभव गर्दै थिएँ म। भित्र मनमा कतै तिनै पर्खिरहनेहरूमध्ये कसले पर्खेको चाहिँ राम्रो होला भन्ने पनि छुट्टिसकेको थिएन। तर कुनै दिन बाटामा उनीहरूमध्ये कोही पनि भेटिएनन् भने त्यसै त्यसै दिक्क चाहिँ लागे जस्तो हुन्थ्यो। यस्तै बेलामा हाम्रो स्कुलमा एउटा नयाँ सर भर्ना भए। उनका बारेमा एक दुई दिनमै खुबै चर्चा भयो। उनले पढाउन थालेका कक्षाका साथी नयाँ सरको प्रशंसा गर्न थालेका थिए। नभन्दै एक दिन नयाँ सर हाम्रो कक्षामा पनि आए र अबको गणित विषय उनैले पढाउने भए। देख्दैखेरि खुसी लाग्यो। अनुहार, आवाज, उचाइ, हिँडाइ, हँसाइ सबै राम्रो लाग्यो। उमेर पनि हामी विद्यार्थीको भन्दा खासै धेरै थिएन। मनमा हर्क जस्तो भएर आयो। गणितमा कमजोर अनुभव गर्थेँ, तर नयाँ सरले पढाउन थालेपछि त्यसै सजिलो जस्तो लाग्न थाल्यो। जान्दै पो गएँ राम्रैसँग। स्कुल पुग्न हतार लाग्ने, छुट्टी भएको मन नपर्ने, बाटामा केटाहरूले पर्खेको दिक्क लाग्ने, कक्षामा सबैभन्दा अघिल्लो बेन्चमा बस्न मन लाग्ने, के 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 पो हुन थाल्यो मनमा। एक दिन साँझ स्कुलबाट घर आइपुग्दा घरमा पाहुनाहरू थिए।
3 जना मध्ये एउटा भर्खरको युवक थियो। मैले नचिने पनि घरमा आएका पाहुनाहरूलाई शिष्टाचार पुर्याउँदै नमस्कार गरेँ र भित्र पसेँ। पिताजी पाहुनाहरूसँग बात मारिरहनु भएको थियो। आमा आफ्नै कोठामा घानघुन गर्दै हुनुहुन्थ्यो। म मेरो कोठामा पस्ने बित्तिकै भाउजू बत्तिएर आउनुभयो। राम्रोसँग पुस्तक समेत राख्न पाएकी थिइनँ। भन्नुभयो, नानी बाहिर आएका मान्छे चिन्नुभयो? देखेको भए पो चिन्नु। को नि भाउजू तिनीहरू? भाउजूले नराम्रो रिसाएझैँ झर्केको अनुहार पारेर भन्नुभयो, खै केही बुझ्दिनँ म यस घरको चाला। हामी आइमाईले बोल्नै नहुने। तपाईँको दादा पनि उस्तै, बाबा पनि उस्तै। यति चाँडै तपाईँको बिहे गर्न के बितेको छ र? तपाईँलाई हेर्न आएको रे। म छाँगोबाट खसे जस्तै भएँ। जिउ लल्याकलुलुक भयो। केही बोल्न सकिनँ। भाउजूको अनुहार एकोहोरो हेरिरहेँ। भाउजूको उमेर पनि मेरोभन्दा खासै धेरै थिएन। एक वर्ष अघि मात्र दाईसँग उहाँको विवाह भएको एसएलसी परीक्षा दिने बित्तिकै। कति पढ्ने मन थियो आफूलाई, पढ्न दिएनन्। तपाईँलाई पनि त्यस्तै हुने भो अब। राम्ररी हेर्नु आफ्नो बेहुलो। रिसाएकै बोलेर निस्कनुभयो उहाँ कोठाबाट। भाउजू निस्कने बित्तिकै आमा पस्नुभयो। बडा दयनीय र जिज्ञासु भएर आमाको अनुहारतिर हेरेँ, तर त्यहाँ भाउजूको अनुहार जस्तो भाव थिएन। बरु कुनै ठुलै उपलब्धि हात पर्न लागेको जस्तो गर्व थियो। भन्नुभयो, के भन्दै गई तेरै भाउजू? ठुला मान्छेले गर्न लागेको काममा किन भाँजो हाल्न खोज्छे यो घरकी बुहारी भएर? त्यसका कुरा नसुन है जमुने। निस्की पनि हाल्नुभयो। मैले केही बोल्नै परेन। राति धेरै बेरसम्म तिनीहरूले आमा बुवा दाजुहरूसँग बात मारे। मैले अर्को कोठामा भित्तामा कान लगाएर सुनिरहेँ कुराहरू। कति बुझेँ कति बुझिनँ। बुझे नबुझेकोलाई जोडजाड गर्दा निचोड यस्तो थियो। केटाको बाबु छैनन्, ऊ वर्षीको हुँदै मरेका। विधवा छोरी र नातिलाई माइतीले आफैसँग लगी केही वर्षपछि छोरीलाई अर्को बिहे गरिदिएका र नातिलाई मावलीले नै पालेका हुर्काएका। धनी मावली भएकाले केटाको पैतृक सम्पत्तितिर कुनै चासो नलिएको, उनीहरूले नै एक अंश दिएको। मावलका हजुरबा हजुरआमा दुवै बितिसकेका। सबै मामाहरूको आआफ्नै घर व्यवहार सुरु भएकाले भान्जालाई पनि बिहे गरी अलग्गै व्यवहार गर्न छुट्याइदिने सोच भएको। राम्रो शील स्वभाव भएकी घरानिया र व्यवहार थाम्ने केटीको खाँचो परेको। केटो सोझो भलादमी, त्यस्तो उस्तो छट्टै फट्टै नजान्ने, धेरै नपढेको भए पनि इमान्दार र गरिखाने प्रकारको रहेछ। सुनेर दिक्क लाग्यो। तत्काल केही गरिहाल्न, बोलिहाल्न, विद्रोह गरिहाल्नु पनि सान्दर्भिक थिएन। बिहान आमाले पाहुनाहरूलाई चिया पुर्याउन अराउनु भयो। स्वाभाविक थियो घरमा आउने पाहुनालाई चिया पुर्याउनु, तर यो विशेष बेलाको चिया पुर्याउनु भनेको त्यसै त्यसै अप्ठ्यारो लाग्दो भयो। चिया पुर्याएँ, आएँ। तिनीहरूको अनुहारतिर हेर्दा पनि हेरिनँ, हेर्न मन पनि थिएन। झन् त्यस टुहुरालाई त देख्नु पर्ला भनी उसकै अनुहारतिर ढाड पारिदिएँ। छिट्टै हिँडे स्कुल। बाटाभरि अनेक कुरा आइरहे मनमा। अब बिहे हुने भो भन्ने कुराले साह्रै नै पिर पर्यो। मन पर्दो गरी हाँस्न, खेल्न, पढ्न, रमाउन केही गर्न पाइएको थिएन। भर्खर एसएलसी दिएको भाउजूको बुहार्तन देखेर म दिक्क भएकी थिएँ। भाउजू बेला बेला मेरो कोठामा पसेर मलाई पढाउने निहुले रुनुहुन्थ्यो। उहाँ किन रुनुहुन्थ्यो त्यो चाहिँ मैले सोधेकी थिइनँ। बाटामा पर्खिबस्ने केटाहरूको माया लाग्न थाल्यो। हिजो घरमा आएको बलड्याङ्ग्रे भन्दा त बरु बाटामा पर्खिने आफ्नै कक्षाका केटाहरू राम्रा थिए। तीभन्दा पनि राम्रा थिए स्कुलमा पढाउन आएका नयाँ सर। स्कुल जानु मात्र भयो, पटक्कै पढ्न मन लागेन। टिफिनमै बिरामी भएको बहाना गरी छुट्टी मागेर घर आएँ। बाटैदेखि ज्वरो आउला आउला जस्तो भयो। आइदेओस् ज्वरो, बरु लामो बिरामी परू, बिहे टरोस् जस्तो पनि लागेको थियो, तर त्यस्तो केही भएन। मनमा मात्र त्यस्तो लागेको रहेछ। छिट्टै घर आएको देखेर आमा खुसी हुनुभयो। राम्रै भयो, चाँडै आइस। अब भोलिदेखि स्कुल जानु पर्दैन। लुगाफाटा किन्ने, गहना बनाउने काममा लाग्नुपर्छ। भन्नु मात्र बिहे सजिलो त कहाँ छ र। पात चाहियो, दुना टपरा गाँस्नु पर्यो, कति काम छ कति।
बिहे गर्ने भएपछि यति हतार नगरेकै भए पनि हुने नि। लोग्ने मान्छेलाई के छ र, हाँकिदियो बस, गर्नुपर्ने सबै आइमाईले। आमा के के बोलिरहनु भएको थियो। म सरासर कोठामा पसेँ र भित्रबाट चुक्कुल लगाएँ। आमाका कुरा सुनेपछि भने शरीर पानी पानी भएको थियो। डङरङ्ग पल्टे खाटमा आँखाबाट बलेसीमा झरेको पानीको धारा झैँ आँसु बगिरह्यो। खाना खाने बेलामा आमाले आएर धेरै बेर ढोका ढकढक्याउनु भयो। मैले ढोका खोलिनँ। त्यत्तिकै फतफताउँदै जानुभयो। एक क्षणपछि भाउजू आउनुभयो। मैले बिस्तारै ढोका खोलेँ। कोठामा पसेकी भाउजू मभन्दा धेरै नै दुखी देखेँ। साह्रै माया लाग्यो उहाँको। भन्नुभयो, नानी, एक वर्ष अघि यस्तै भएकी थिएँ म पनि। के गर्नु, जतिसुकै ठुल्ठुला कुरा र भाषण गरे पनि हामी नारीलाई उस्तै हो। हिँड्नु खाना खान। भोक थिएन, नबोली दुई गाँस खाएर उठे। होइन यो त भात मात्र होइन, यो त भाग मात्र बसी त के भएको छ तँलाई? आमाको प्रश्न थियो। बोलिन लागे कोठातिर। अनेकौं कुराहरू आइरहे दिमागमा। साथी सङ्गीहरू आए, मलाई पछ्याउने केटाहरू आए, नयाँ सर आए, त्यो बल्ड्याङ्ग्रे टुहुरो आयो। रातभरि निद्रा लागेन। भविष्य कालो अँध्यारो थियो। सबै खुल्ला बाटाहरू बन्द भएका थिए र एउटा मात्र बाटो अँध्यारो सुरुङतिर पसिरहेको थियो। त्यसको अघि अघि धिपधिपे बत्ती बोकेर बल्ड्याङ्ग्रे हिँडिरहेको थियो। त्यसलाई लोग्ने मान्नुपर्ने, त्यसकी स्वास्नी हुनुपर्ने, त्योसँग एउटै कोठामा एउटै ओछ्यानमा सुत्नुपर्ने, त्यसलाई जे पनि गर्न जिउ छोडिदिनुपर्ने, त्यसको कुरा काट्न नहुने, त्यसलाई हजुर भन्नुपर्ने। सोच्दै जिउ सिरिङ्ग भएर आयो। आधा रातमै उठेर चिच्याउँ जस्तो लाग्यो। आजभोलि गर्दै दिन बित्दै गए। बिहेको तयारीका लागि धमाधम थियो। मलाई भने खासै जागर थिएन। साथीहरू भेट्न आए, रोए, गए। कसैले जिस्काए, गए। केटाहरू आए, भेटे, टुलु टुलु हेरेर गए। दिनदिनै मन गल्दै गयो। विद्रोह शान्त हुँदै गयो। बिहे नगरी नहुने भएपछि एक्लै छटपटाउनुको कुनै अर्थ थिएन। भाउजू पनि सम्झाउनुहुन्थ्यो। मान्छे राम्रै छन् भन्छन्, आआफ्नो भाग्यको फल हो। धन सम्पत्ति प्रशस्तै छ रे। मावलीले पनि दिएको, बाबुपट्टिको पनि। अब धेरै पिर नलिनु नानी। नराम्रो मान्छे पनि दिनदिनै अलिअलि अलिअलि गर्दै राम्रै राम्रै हुँदै आउँछ। जति नै भए पनि त्यसप्रति मन फर्किन सकेन। राम्ररी नहेरेको मान्छे, त्यसै त्यसै मन नपरेको। स्कुलबाट आउँदा झट्ट देखिएका तीनजना मध्येको एउटा केटो ठुल्ठुलो आँखा भएको मात्र याद छ। बिस्तारै आत्मसमर्पण जस्तो हुँदै गयो। मनमा आउन थाल्यो, ठिकै छ, गरिदिन्छु बिहे। आखिरी त्योसँग मेरो कति दिन बित्छ र? यस्तो सोच्दा मन अलमल्ल पर्यो। त्योसँग नबिते कोसँग बित्छ त जीवन? तर त्यसको कुनै उत्तर थिएन। तथापि मनमा बारम्बार दह्रो गरी एउटै कुरा दोहोरिरहन्थ्यो, त्योसँग मेरो कति दिन पो बित्छ र? भनेकै समयमा बिहे भयो र धुमधामसँगले भयो। लुगाफाटा, गरगहना माइतीपट्टिबाट पनि प्रशस्तै थियो, बेहुलीपट्टिबाट पनि। साथीहरूले ब्युटी पार्लरमा लगी भएभरको राम्री पार्ने प्रयत्न गरेका थिए। तर मनमा भने कुनै प्रसन्नता थिएन। जिस्काउँथे, त्यसले मलाई कुनै लाज जस्तो लाग्दैन थियो। बरु हेर न म तिमीहरू सबैलाई के गरेर देखाइदिँदै रहेछु भन्ने लाग्थ्यो मनमा। तर त्यो के गर्ने भन्ने चाहिँ टुङ्गो थिएन। यो निश्चित गरेकी थिएँ कि उसँग मेरो धेरै दिन बित्नेवाला छैन। एउटा अलग्गै राम्रै घर बनाइदिएको रहेछ नयाँ, त्यसैमा लगेर भित्राए। नयाँ घरमा सबै थोक नयाँ थियो। कता कता मनमा खुसी जस्तो पो भयो। मानिसहरू छाँटिँदै गएपछि मेरो कोठामा एकजना महिला पसिन्। झन्डै 4 दशक उमेर खाएकी तिनले भित्रबाट ढोका बन्द गरिन्। मेरो छेउमा आएर बसिन् र बेहुलीको घुम्टो उठाएर अनुहारतिर हेरिन्। तिनका आँखा आँसुले भरिएका थिए, तर अनुहार खुसीले भरिएको जस्तो थियो। भनिन्, नानी, म तिम्री सासू हुँ नाताले, तर सामाजिक हक मलाई छैन। तिम्रो पतिकी आमा भएर पनि म तिम्रो ससुराकी विधवा भएर बस्न सकिनँ। कलिलैमा पति गुमाएकी अभागी नारी थिएँ।
घरकाले साह्रै हेला गरेपछि माइतीको शरण परेकी मैले अर्को बिहे गर्नुपर्ने बाध्यता सहेँ। तर मैले आफ्नो छोराप्रतिको आमाको कर्तव्य कहिल्यै बिर्सेकी छैन। आज म मेरो अनाथ छोरो तिम्रो पोल्टामा हाल्न आएकी छु। तिमीले यसको ख्याल गर्नु आमा भएर। यसले बाबुको त अनुहारै देखेन, आमाको माया पनि पाउन सकेन। मावलमा हजुरआमा र माइजूहरूको औपचारिक मायाले हुर्किएको यो साह्रै दयनीय जस्तो देखिन्छ। थोरै बोल्ने, काम गरिरहने, हाँस्नै बिर्सिए जस्तो यसलाई जीवन सिकाउ नानु। धनको त कुनै अभाव छैन तिमीहरूलाई। तिमीले यस केटाको जीवनमा खुसी भर। सुखपूर्ण बितोस् तिमीहरूको जीवन। उनी मेरो कुनै उत्तर नपर्खी जुरुक्कै उठेर हिँडिन्। राम्ररी अनुहार पनि ठम्याउन पाएकी थिइनँ। पछाडिबाट मात्र देखे एक क्षण ढोकाको चुक्कुल खोलुन्जेल। मन नपरेको मान्छे कसरी मन पर्छ? केही गर्दा मन परेन मलाई ऊ। हेर्दा साह्रै घिनलाग्दो, नराम्रो पनि थिएन। पहिला सोचे जस्तो बल्ड्याङ्ग्रे पनि होइन रहेछ। हात गोडा जिउडाल पनि खोट लगाउनु पर्ने थिएनन्। धेरै नबोल्ने, बलैले बेला बेला मुसुक्क हाँस्ने, बिस्तारो बोल्ने, कामका कुरा मात्र गर्ने रहेछ स्वभाव। दुईजना मात्र भएको त्यत्रो घर सुनसान जस्तो लाग्थ्यो। घरका चोटा कोठा कता कताबाट टुलु टुलु हेरिरहेको देख्थेँ। त्यसका आँखा बाण झैँ गएर शरीरका खास खास अङ्गमा गाडिए झैँ लाग्थे। रात रातभरि अन्धकारले थिच्थ्यो, पहाडले किच्थ्यो। छटपटाउँदै उज्यालो पार्थे, रिस उठ्थ्यो। कहिले खानेकुरामा विष हालिदिउँ जस्तो लाग्थ्यो, कहिले राति निदाएको बेला घाँटी थिचिदिउँ जस्तो लाग्थ्यो, कहिले आफै कतै झुन्डिदिउँ हिँडिदिउँ झैँ लाग्थ्यो। कति नै बोलाए पनि कर गरे पनि मलाई माइत भने जान कहिल्यै रहर लागेन। भाउजूको माया लागे पनि आमा र बाबालाई सम्झँदै रिस उठेर आउँथ्यो। निकैपल्ट मैले त्यससँग झगडा गर्ने कोसिस गरेँ, तर उसले कहिल्यै मेरो शिरमा तेल थपेन। सधैँ म हार्थे, रितिन्थेँ। पालै पालो मन नगर्दा नगर्दै तीनवटा सन्तान जन्मिए। पछिल्लो पल्ट जन्मेकी थिई छोरी। त्यसलाई देखेपछि भने मनमा बेग्लै खालको माया जस्तो पलाएको थियो। नत्र भने अघिल्ला दुवै छोराहरू मलाई प्लास्टिकका खेलौना जस्ता लाग्थे। नियमानुसार दुध चुसाउँथे, सफासुग्घर गर्थे, काखमा लिन्थे, तर तिनीहरूप्रति कहिल्यै उस्तो माया लागेन। तिनलाई काखमा लिइरहँदा तिनका बाबुका अनुहार आँखामा नाच्थ्यो र भुइँमा राखिदिन्थे रुवाउँदै। मनमा लागिरहन्थ्यो, कति दिन पो बित्छ र त्योसँग मेरो। रोइरहेका छोराहरू बोकेर फुल्याउँदै हिँड्थ्यो ऊ। उसलाई रिस उठोस् ठानी कहिले के फुटाइदिन्थे, कहिले के भत्काइदिन्थे। काम नलाग्ने कुरामा जथाभावी खर्च गरिदिन्थे। खानेकुरामा पनि कहिले पिरो कहिले चर्को बेस्वादको परिकार बनाइदिन्थे। धेरैजसो अर्कै कोठामा सुतिदिन्थे बेलैमा ढोका लगाएर। उसँग राम्रोसँग नरिसाएको भएर कहिल्यै बोल्दिनथे, तर यी कुनै कुराले पनि उसलाई कहिल्यै छोएन। कस्तो चिसो र चाम्रो थियो ऊ। उसका मनमा के कुरा थिए ती कहिल्यै भनेन। माइतीमा मैले आमा बाँचुन्जेल एक प्रकार पाइला राखिन भन्दा पनि हुन्छ। भाउजूको निकै माया लाग्थ्यो, तर आमाका रिसले म कैयौँपल्ट लिनै आउँदा र बोलाउँदा पनि गइनँ। दुईपल्ट जति बाबा आफै आउनुभएको थियो। सुत्केरी खुवाउन भनी पटक्कै पछि लिन आएका थिए, तर म गइनँ। सानो छोराका पालामा आमा आफै आउनुभयो, रुनुभयो, जानुभयो। तैँले यसरी किन माया मारेकी हामीलाई, किन रुवाएकी मलाई? तीजमा बोलाउँदा पनि आउँदिनस्, चाडबाडमा पनि आउँदिनस्। मैले कुनै जवाफ दिइनँ। आमाको मन तेरो पनि छ, पछि थाहा होला सन्तान हुर्किएपछि। तर मलाई उहाँको भनाइसँग मनमनमा हाँस उठ्थ्यो। मैले कहिल्यै छोराछोरीलाई माया नै गरेकी थिइनँ, मलाई के थाहा हुनु? मैले सन्तानहरूलाई रहरले रुचाएर जन्माएकी भए पो तिनको माया हुनु। ती त बलड्याङ्ग्रेको एकतर्फी शरीर सुखका परिणाम थिए। उसले मेरो शरीरका अङ्ग अङ्गसँग खेल्दा खेल्दै तिनीहरू जन्मिएका। ती जन्मने क्रममा मलाई अत्यन्त असुविधा र पीडा भएको थियो। जन्मिसकेपछि आफ्नै शरीरमा उत्पन्न दुध आफ्नै सुविधाका कारण तिनलाई चिसाएकी हुँ। भित्र मनदेखि एकपल्ट कुनै एक दिन एकैछिन भए पनि त्यसको मलाई माया लागेन, मन पग्लिएन।
म एकान्तमा रोइरहेको देख्दा पनि त्यसले कहिले किन रोएकी भनी सोधेन, फकाएन। कसरी बितेछन् दिनहरू यत्रो लामो वर्ष वर्षको फन्को मार्दै। छोराहरू हुर्किँदै बढ्दै पढ्दै दुवैले उच्च शिक्षा पुरा गरे। ठुलो चाहिँ 2 वर्ष अघि उच्च शिक्षा अध्ययनका लागि भनी अमेरिका पुगेको छ। भाइ चाहिँ दादासँगै जान रात दिन इन्टरनेटमा झुन्डिबस्छ। छोरीले पनि यसपालि बिएको अन्तिम वर्षको परीक्षा दिई। बाहिरबाट देख्दा कहिल्यै पनि हाम्रो घरभित्र कुनै समस्या थिएन। सानो तथा सुखी परिवार थियो हाम्रो। आयस्रोत राम्रो थियो, झैझगडा थिएन। 2 छोरा एक छोरी रहरका सन्तान देखिन्थे। तिनीहरूले पनि भने जस्तै शिक्षा आर्जन गर्दै थिए। माइत आएका बेला सासू पनि भेट्न आउँथिन् र जहिले पनि उनले आफ्नो छोराको ख्याल गर्नु भन्थिन्। तर आमा छोरा राम्ररी बोलचाल गरेको भने कहिल्यै देखिनँ। उनी भन्थिन्, बुहारी तिमीले मेरो छोराको जीवन सफल पारिदियौ, यो घरलाई मन्दिर बनायौ तिमीले। गाउँभरि तिम्रो प्रशंसा सुन्छु। काँक्रोका चिरा जस्ता छोराछोरी पायौ, तिनीहरू ज्ञानी र विद्वान भए। उनका कुरा सुनिरहन्थे र मनमनै अलमल्ल पर्थे। के उनले भनेको जस्तो थियो त मेरो घर? के यो मन्दिर भएको थियो? मनमनै हाँस्थे उनका कुराले। छोराहरूले कहिल्यै मलाई पिरोलेनन्। तिनीहरू जति बेला पनि बाबुकै नजिकमा हुन्थे, बाबुसँगै सुत्थे, खर्च पर्च सबै कुरा बाबुबाटै पाउँथे। कहिल्यै कुनै दिन उनीहरूले मसँग केही मागेनन् वा म मार्फत बाबुसँग सिफारिस गराउन खोजेनन्। उनीहरू जे माग्थे बाबुले पुर्याइदिन्थ्यो। मसँग मात्र कहिल्यै तिनीहरूले एक पैसा मागेनन्, केही कुरा किनी मागेनन्। मैले देख्दा देख्दै तिनीहरू तिनकै बाबु जस्तै देखिँदै गए। आज आएर सम्झिरहेकी छु मैले जीवनलाई कसरी बिताएँ। न दुःख भन्नु, न सुख भन्नु, न खुसी भन्नु, न बेखुसी भन्नु। आफैभित्रको वैयक्तिक असन्तुष्टिले भरिएको कस्तो खाले जीवन भोगिएछ। उमेरको यो 6 दशक उकालीमा आइपुगेर आज पछि फर्किएर हेरिरहेछु जीवनलाई। कस्तो अनौठो र विरसिलो बालुवा बितेछ यो। कहिले माया नगरिएको र सदा घृणा गरिएको लोग्नेको लास लडेको छ आँगनमा। सानो छोरा छोरी र आफन्त रुवाबासी गरिरहेका छन्। गाउँभरिका सबै भेला भएर उसको गुणको चर्चा गरिरहेका छन्। गाउँभरिकै सबैभन्दा भलादमी, ज्ञानी, सहयोगीका रूपमा उसको स्मरण गरिँदैछ। मेरो वरिपरि बसेका महिलाहरू मलाई सम्झाइरहेका छन्। छोराछोरीको अनुहार हेर्नु, तिनीहरूको छाता हुनु अब। मर्नु बाँच्नु प्रकृतिको नियम हो, जसले पनि एकपल्ट मर्नै पर्छ भनिरहेका छन्। म लासको छेउमा बसेर टुलु टुलु हेरिरहेको छु त्यो शान्त अनुहारलाई। ती बलड्याङ्ग्रे आँखा अब सदाका लागि बन्द भइसकेका थिए। त्यो गम्भीर अनुहारमा पनि अब गम्भीरता थिएन। आनन्दले निदाए जस्तो शान्त थियो लास। कहिल्यै केही नभन्ने ऊ अब अशरीरी हुन थालेको थियो। कसैले तीखो र मनै चिसो हुने गरी एकहोरो शङ्ख फुक्यो। घरको वातावरण मृत्यु शोकले गुन्जियो। एकाएक आँखाबाट बर्र आँसु झरे। घ्याप्प घोप्टो परेछु उसको छातीमा। कसैले उठाएछन् हात समातेर। फेरि हेरे त्यो शान्त अनुहार। भित्र कताबाट हुक जस्तै पलाएर आयो। अब त कहिले पो भेट हुन्छ र यो मान्छेसँग। प्रिय श्रोता, मैले यतिन्जेल वाचन गरेँ कृष्ण धरावासीको कथा कति दिन पो बित्छ र त्यो मान्छेसँग। यस कथालाई मैले धरावासीको आमा कथा सङ्ग्रहबाट साभार गरेको थिएँ। यी र यस्तै कथाहरू सुन्नका लागि यस च्यानलसँग जोडिरहनुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।